नमस्ते, मेरो नाम श्रीराज बन्जरा हो। म पोखरा 31 मोरियामा बस्छु। मैले स्कुल पढ्दादेखि नै कहिलेकाहीँ कविता कोर्ने प्रयास गर्थेँ, किनकि मेरो बाबा पनि साहित्यमा रुचि भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले विविध किसिमका साहित्यिक किताबहरू किनेर घरमा ल्याउनुहुन्थ्यो। मैले ती किताबहरू सानैमा पढ्ने अवसर पाएँ। त्यसले गर्दा मलाई कहिलेकाहीँ केही लेखौँ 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 जस्तो हुन्थ्यो र अलिकति रफ जस्तो बनाउने राख्ने त्यस्तै त्यस्तै नै भइरहेको थियो। अहिले बुवाको करिब देहान्त भएको करिब 15 वर्षपछि बुवाको सम्झनामा बुवामा समर्पित एउटा कविता कोरेको छु मैले। मेरो बुबाका पनि दुईटा कृति प्रकाशित भएका थिए र यहाँहरू समक्ष यो मेरो पहिलो कविता हो। यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। सम्पूर्णबाट सल्लाह सुझाव र अपेक्षाको आशा गरेको छु र म अब आफ्नो कविता सुरु गर्न गइरहेको छु। तिमीले दियौ इमानको प्रमाण यो पापी कलीमा, आजन्म तिमीले अपनाइरह्यौ सत्यको मरिमा। खोलेनौ पोको जीवनभरि व्यक्तिगत मर्मको, आजन्म पालन गरेरै बाँच्यौ मानव धर्मको। निष्ठुरी दैव तिमीलाई नै थप्ने एकमाथि अर्को चोट, सकलो जीवन बिताइदियौ नली एउटै खोट। हुनी र खानी भएर पनि पाएनौ चयन, सम्झँदा तिमीलाई भरिन्छन् मेरा यी दुई नयन। शिक्षकको पेसा अपनाइरह्यौ सन्तति पाल्नलाई, सन्तान विद्वान बनाउँछु भन्थ्यौ आफूले खाइ नखाई। पीडा र दर्द मनभित्रै तिमी गर्दथ्यौ दबाउनी, गर्दथ्यौ प्रयास जुवाका खालमा कहिलेकाहीँ रमाउनी। कौडा र तासमा रमाउँदा तिमीले केही जग्गा सक्कायौ, तैपनि किन्तु परन्तु कहिले परेन छक्का दाउ। खुवाएरै पाल्यौ तिमीले हामीलाई मिठो र मसिनो, त्यही बानी मलाई सरेको होला मनपर्ने क्यासिनो। जुवा झैँ तिमीलाई दिलचस्पी थियो साहित्यप्रति नि, मासिक ल्याउँथ्यौ साहित्यिक किताब किनेर जतिनी। साहित्य लेखन गरेका थियौ निरन्तर प्रयास, त्यसैको फल निस्केका दुईटा कविता उपन्यास। जीवनभरि बनेन होला दुश्मन कसैको, संस्थापक पनि बनेका थियौ लेखनाथ लायन्सको। जीवनभरि झेलेका थियौ अनौठा सङ्घर्ष, किसुनजी बीपी मानेका तिमीले आस्थाका आदर्श। नेविसङ्घ पनि अहिले त बाबा छन्चिरा फुटेका, त्यही सङ्घबाट 27 सालमा पिएनमा तिमी सभापति उठेका। नाम त तिमीले राखेका हौ नि चुनावमा उठेर, क्याम्पस पढ्नै छोडेका कठै अखिलले चुटेर। सजिलै कति गर्दथ्यौ तिमी अरूको विश्वास भर, कमजोरी तिम्रो एउटै मात्र मान्दथ्यौ धेरै डर। काङ्ग्रेसभित्र अहिले त बाबा छैन नि भातृत्व, शिक्षकसँग कास्कीलाई पनि दिएथ्यौ नेतृत्व। पहिले त बाबा थियो नि काङ्ग्रेस पीडित र गरिबको, अहिले त हातमा गइ नै सक्यो भ्रष्ट र हरिपको। मैले नि कोसिस गरी नै रहेछु त्यो निष्ठा पछ्याउन, निष्ठाकै कारण सकिन बाबा काङ्ग्रेसमा अटाउन। इमानका तिमी भएरै बाँच्यौ साह्रै नै खुङ्खार, फर्कन अब नपरोस् तिमीलाई यो पापी संसार। सम्झँदै जाँदा दिमागमा आउँछ अतिरेक स्मृति, लतनी बाबा म बिदा लिन्छु आजलाई भो यति। लतनी बाबा म बिदा लिन्छु आज।